दाङ देउखुरीको गढवा गाउँपालिकामा उद्यमीहरूलाई व्यावसायिक योजना तयारी तथा ऋण प्राप्ति प्रक्रिया सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सम्पन्न भएको छ। घरेलु तथा साना उद्योग कार्यालय घोराही दाङका प्रमुख सुदर्शन शर्माको अध्यक्षता तथा गढवा उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रकाश बसेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। घरेलु तथा साना उद्योग कार्यालय घोराही दाङको आयोजना तथा गढवा उद्योग वाणिज्य संघको समन्वयमा आज सोमबार गढवा उद्योग वाणिज्य संघको सभाहलमा उद्यमीहरूलाई व्यावसायिक योजना तयारी तथा ऋण प्राप्ति प्रक्रिया सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। व्यावसायिक योजना तयारी तथा ऋण प्राप्ति प्रक्रिया सम्बन्धी र वित्तीय साक्षरता सम्बन्धी सम्पूर्ण जानकारी दिइएको थियो। देउखुरी हाइटेल व्यवसायी समितिले रैथाने खाना प्रवर्धनका लागि एक दिने खाना महोत्सव गर्ने भएको छ। समितिका 32औं स्थापना दिवसका अवसरमा असार 3 गते घाइराही 15 कर्मचारी मिलन केन्द्रमा एक दिने खाना महोत्सव गर्ने लागि हो। महोत्सवमा नेवारी, थकाली, मगर, थारू जातिका रैथाने खानाहरूको प्रदर्शनी गरिने कार्यक्रम रहेको आयोजक दाङ देउखुरी हाइटेल व्यवसायी समितिका अध्यक्ष ईश्वर बुढाले जानकारी दिनुभयो। समितिले आज घाइराहीमा पत्रकार सम्मेलनको आयोजना गरी स्वदेशी तथा पर्यटकहरूलाई आकर्षण गर्ने र उद्योग व्यवसायको प्रवर्धन गर्नका लागि महोत्सव गर्न लागि समितिले जानकारी गराएको छ। दाङ जिल्लामा बसाइवास गर्ने विभिन्न जात जाति र उनीहरूका संस्कार संस्कृतिसँग जोडिएका विभिन्न रैथाने महोत्सवमा राखिने र अवलोकनकर्ताहरूलाई त्यसको स्वाद चखाउने कार्यक्रम पनि रहेको छ। लुम्बिनी प्रदेश सरकारको गेट अगाडि पत्रकारहरूले धरना दिएका छन्। निजी क्षेत्रका सञ्चार माध्यम र सञ्चारकर्मीमाथि सरकारले गरेको विभेदकारी निर्णयको विरोधमा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशको अगुवाईमा प्रदेशका क्रियाशील पत्रकारहरूले धरना दिएका हुन्। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको सर्कुलर अनुसार देशव्यापी आन्दोलन कार्यक्रम अन्तर्गत लुम्बिनी प्रदेशमा पनि धरना कार्यक्रम आयोजना गरिएको हो। पत्रकारहरूले सरकारले विज्ञापन तथा सार्वजनिक सूचनामाथि नियन्त्रण कायम गर्न खोजेको भन्दै उक्त निर्णय प्रेस स्वतन्त्रता र स्वतन्त्र सञ्चार माध्यममाथिको हस्तक्षेप भएको बताएका छन्। उनीहरूले सञ्चार क्षेत्रलाई कमजोर बनाउने तथा निजी मिडियाको अस्तित्वमाथि नै चुनौती सिर्जना गर्ने निर्णय तत्काल सच्याउन सरकारसँग माग गरेका छन्। धरना कार्यक्रममा पत्रकार महासंघका केन्द्रीय सदस्य लीला शाह, महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्रऋषि चौलागाई, दाङ शाखा अध्यक्ष सन्तोष सुवेदी लगायतले सरकार आफ्नो निर्णयबाट पछि नहटे र माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने चेतावनी दिएका छन्। लुम्बिनी प्रदेशका चेतनारायण आचार्यले भूम्या पर्वले प्रकृति संरक्षण, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई मजबुत बनाउने बताएका छन्। भूम्या पर्व 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यो पर्व प्रकृति, भूमि, जलस्रोत तथा वातावरणप्रतिको सम्मान र कृतज्ञताको प्रतीक भएको उल्लेख गरे। मुख्यमन्त्री आचार्यले रोल्पा, दाङ, प्युठान र रुकुम पूर्वका समुदायले संरक्षण गर्दै आएको यो पर्वले मानव र प्रकृतिबीचको सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरे। नेपालका मौलिक पर्व तथा संस्कृतिले सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकतामा महत्वपूर्ण योगदान पुर्याएको उनको भनाइ छ। उनले सांस्कृतिक विविधताको संरक्षण र प्रवर्धन सबैको साझा दायित्व भएको उल्लेख गर्दै बुम्या पर्वले प्राकृतिक स्रोत संरक्षण र दिगो विकासतर्फ प्रेरित गर्ने बताए। साथै पर्वले सुख, शान्ति, समृद्धि र भाइचाराको भावना अभिवृद्धि गर्दै समृद्ध लुम्बिनी प्रदेश निर्माणमा ऊर्जा थप्ने विश्वास व्यक्त गरे। कपिलवस्तुको शिवराज नगरपालिकाबाट नक्कली नेपाली नोटसहित एक महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय चन्द्रौटाका अनुसार विशेष सूचनाको आधारमा प्रहरी निरीक्षक सन्तोष घिमिरेको कमान्डमा खटिएको गस्ती टोलीले शिवराज नगरपालिका 2 हल्लानगर निवासी 45 वर्षीय बबिता थापालाई नियन्त्रणमा लिएको हो। प्रहरीले थापाको साथबाट एउटै नम्बर 97411000 भएका नेपाली 500 रुपियाँ दरका 19वटा नक्कली नोट बरामद गरेको थियो।
नक्कली नोटसहित पक्राउ परेकी थापालाई वडा प्रहरी कार्यालय चन्द्रौटामा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताउनुभयो। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला अदालतबाट मिति 2083 जेठ 31 गते 7 दिनको म्याद थप गरिएको छ। नक्कली नोट कहाँबाट ल्याइयो र यसको प्रयोगको उद्देश्य के थियो भन्ने विषयमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले एक फरार प्रतिवादीलाई पक्राउ गरेको छ। प्रहरीले जाजरकोटको नलगाड नगरपालिका 1 चिउरी निवासी 40 वर्षीय सुरेश विकलाई पक्राउ गरेको जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक जविन्द्र परियारका अनुसार बैंकिङ कसुर मुद्दामा अनुसन्धानको क्रममा फरार रहेका विकलाई आइतबार रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 राडी बजारबाट पक्राउ गरिएको हो। पक्राउ परेका विक उपर 9,95,000 रुपियाँ बिगो रकम दावी गरिएको छ। विक विरुद्ध देवबहादुर खत्रीले जाहेरी दिनुभएको थियो। पक्राउ परेका विक उपर थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सातवटै प्रदेश सरकारले आज आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दैछन्। सुशासन, आर्थिक वृद्धि, रोजगारी, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिएको छ। चालु आर्थिक वर्षमा प्रदेशहरूले कुल 3 खर्ब 20 अर्ब रुपैयाँभन्दा बढीको बजेट ल्याएका थिए। आगामी वर्षका लागि संघीय सरकारले विभिन्न शीर्षकमा 1 खर्ब 9 अर्ब 65 करोड रुपैयाँभन्दा बढी अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 12 अर्ब रुपैयाँ बढी हो। संघीय अनुदान, राजस्व बाँडफाँट, आन्तरिक आम्दानी र मौजदात रकमका आधारमा बजेट निर्माण गरिनेछ। संविधान अनुसार प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। पशु सेवा विभागले काठमाडौँ उपत्यका लगायत बर्ड फ्लू पुष्टि भएका 10 जिल्लामा करिब 7 लाख पन्छी नष्ट गरेको जनाएको छ। विभागका अनुसार प्रभावित क्षेत्रमा रोग नियन्त्रण गर्न पन्छीसहित करिब 3 लाख किलो दाना नष्ट गरिएको हो। काठमाडौँ, ललितपुर, भक्तपुर, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा देखिएको रोगलाई अन्यत्र फैलिन नदिन सम्बन्धित जिल्लामा र्यापिड रेस्पोन्स टिम परिचालन गरिएको विभागका महानिर्देशक डा उमेश दाहालले जानकारी दिनुभयो। बर्ड फ्लूको खोप विकास नभएकाले संक्रमण देखिनासाथ पन्छी तथा पन्छीजन्य उत्पादन नष्ट गरिएको हो। करिब 11 लाख अन्डा नष्ट गरिएको छ। सम्बन्धित किसानलाई नष्ट गरिएका पन्छीको नोक्सानीको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराइने विभागले जनाएको छ। प्रभावित क्षेत्रका जिल्ला प्रशासन कार्यालय मार्फत किसानको नोक्सानीको मूल्याङ्कन गरी विवरण तयार गरी विभागमा विवरण पठाइनेछ। कोहलपुर नगरपालिका 2 ट्रायल सेन्टर अगाडिको भित्री सडक खण्डमा मादक पदार्थ सेवन गरी चलाइएको ई रिक्सा दुर्घटना हुँदा चालकसहित 6 जना यात्रु घाइते भएका छन्। सशस्त्र क्याम्पबाट विकासनगरतर्फ जाँदै गरेको बे 1 9496 नम्बरको ई रिक्सा चालक जिल्ला बाँके कोहलपुर नगरपालिका 02 बस्ने 40 वर्षीय लालबहादुर थापाले चलाएको अवस्थामा दुर्घटना भएको थियो। चालकसँग सवारी चालक अनुमति पत्र समेत नरहेको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार दुर्घटनामा जिल्ला बाँके कोहलपुर 2 विकासनगर बस्ने 27 वर्षीय शर्मिला बी क, सोही ठेगाना भएकी 24 वर्षीय हस्तकला बस्नेत, उनकी 3 वर्षीय छोरी चेतना बस्नेत, जिल्ला सल्यान कुपिण्डे नगरपालिका 01 बस्ने 55 वर्षीय अमृता परियार, सोही ठेगाना भएकी 45 वर्षीय रति दमाई र 55 वर्षीय डोटे दमाई घाइते भएका छन्। घाइते सबैको मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। तातोपानी गाउँपालिका 1 राकाकी 8 वर्षीय समिता कामीको रेबिज विरुद्धको खोप समयमै नपाउँदा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आइतबार मृत्यु भएको छ। बालरोग विशेषज्ञ डा.
कमल थानीका अनुसार करिब 2 महिना अघि कुकुरले टोकेको उहाँलाई समयमा खोप नलगाउँदा संक्रमण गम्भीर बन्दै गएको र अन्तिम अवस्थामा मात्र परिवारले अस्पताल पुर्याएका कारण उहाँको मृत्यु भएको हो। रेबिज इन्सेफ्लाइटिसको कारण भएको यो मृत्युले जुम्लामा रेबिज खोपको अभाव र जनचेतनाको गम्भीर समस्यालाई पुनः उजागर गरेको छ। डा. थानीका अनुसार समितालाई टोकेकै कुकुरले थप 3-4 जनालाई पनि टोकेको जानकारी प्राप्त भएको बताउनुभयो। ती सबैले खोप लगाए वा नलगाएको तत्काल पहिचान गरी आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउनु जरुरी रहेको उहाँको भनाइ छ। रेबिज लागेपछि उपचार अत्यन्त कठिन हुन्छ, तर कुकुर वा स्यालले टोके लगत्तै लगाइने खोपले ज्यान बचाउन सकिने उहाँले बताउनुभयो। यो घटनालाई केवल एउटा दुःखद मृत्यु मात्र नभई सार्वजनिक स्वास्थ्यसँग जोडिएको गम्भीर राष्ट्रिय विषयका रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। सुर्खेत भेरीगंगा नगरपालिका स्थित साजगोठेरी सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष लोक बहादुर महतारासहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार उक्त वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष महतारासहित सचिव मान कुमारी पौड्याल र कोषाध्यक्ष दल बहादुर बुढाको आपसी मिलेमतोमा नेपाल सरकार एवं सार्वजनिक संस्था नेपाल साजगोठेरी सामुदायिक वन उपभोक्ता समूह भेरीगंगा नगरपालिका 13 सुर्खेतको सहमति लिई कटान गरी आर्थिक वर्ष 2078-79 मा चिरान गरेको 1000 क्यू फिट काठमा 981 24 क्यू फिट काठ न्यूनतम दर रेटमा बिक्री गर्दा हुने आम्दानी रकमभन्दा 95,118 रुपियाँ कम आम्दानी भएको देखाई लेखा परीक्षण प्रतिवेदन बनाई रकम हिनामिना गरेको देखिएको छ। सो लेखा परीक्षण प्रतिवेदनमा काठ चिरानी खर्च 4,40,000 रुपियाँ खर्च भएको देखाई वास्तविक दर रेटभन्दा 3,66,916 खर्च देखाएको। सामुदायिक वनको लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा वनहेरालु गरेबापत जम्मा 2,20,000 खर्च भएको भनी अस्वाभाविक बढी खर्च भुक्तानी देखाएकोमा वनहेरालुले वास्तविक पाएको नगद 1,30,000 रुपियाँ भएको आयोगको विज्ञप्तिमा उल्लेख छ।